नमस्कार। विशेष गरेर हामी हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिक सङ्घ, चियाबारी श्रमिक सङ्घको म प्रवक्ता, केन्द्रीय समिति प्रवक्ता भरत तामाङ अनि हाम्रो केन्द्रीय समिति सदस्य अनुप केसीज्यू, जो चाहिँ सिङताम चियाबारीबाट मात्र नै उहाँ बिलोङ गर्नुहुन्छ। विशेष गरेर आज दार्जिलिङको जतिजनाको जतिवटा पनि ट्रेड युनियनहरू थियो, ती सबै ट्रेड युनियनहरूलाई सिङताम चिया बगान विषय लिएर खोल्ने नखोल्ने उक्त विषयमा एउटा चिठी प्राप्त भएको थियो। अनि त्यो चिठी प्राप्त भए पश्चात हामी सबै ट्रेड युनियनको केन्द्रीय समिति अनि युनिटको सदस्यहरू त्यहाँ एलसीमा उपस्थित भएको थियौँ। अनि त्यहाँ हामी जब मिटिङ सुरु भयो, सुरुमा नै मालिक पक्षबाट एउटा हामीलाई प्रपोजल राखियो कि उहाँले लिखित रूपमा नै प्रपोजल पठाउनु भएको रहेछ। यो प्रपोजल यदि हाम्रो मान्छ भनेदेखि चाहिँ हामी चिया बगान खोल्नु राजी छौँ भनेर। तर त्यसमा चाहिँ के थियो भन्दाखेरि हामी सबै ट्रेड युनियनहरूले त्यो उहाँको प्रपोजल सुन्ने बित्तिकै हामीले सबैले नै हामी मान्न सक्दैनौँ भनेर हामीले नकारिदियौँ, सबैले डिनाइ गर्यो। त्यो चाहिँ किन भन्दाखेरि मालिक पक्षले चाहिँ चिया बगानको श्रमिकहरूलाई बोनसको मुखैमा, दसैँको मुखैमा 16% बोनस दिन नसकेर हामी दिन सक्दैनौँ, हामी नोक्सानमा छौँ भनेर श्रमिकहरूलाई अलपत्रै पारेर छोडिराखेर आज आएर फेरि अब 10-15 दिनभित्र, बेसीमा बेसी एक महिनाभित्र हाम्रो फर्स्ट फ्लस सुरु हुँदैछ। यो समयमा चाहिँ फेरि उनीहरूले उल्टा मालिकको पक्षबाट प्रपोजल पठाउँदैछ। त्यो पनि कस्तो भन्दा श्रमिकलाई 16% बोनस दिन्छौँ त्यो होइन, 8.33 दिने अरे होइन। अनि त्यो 8.33 बोनस दिएर चाहिँ त्यो बोनस पनि दुई किस्तामा फेरि आएको छ। 8.33लाई पनि दुई किस्तामा बोनस दिन्छौँ भनेर चाहिँ उहाँहरूले अनि फर्स्ट किस्ता दिएर कमान खोल्छौँ भन्ने जुन प्रकारको उहाँहरूको प्रपोजल थियो, हामी कतै मान्न सक्दैनौँ। अनि उक्त विषयमा हामी सबै ट्रेड युनियनले, एउटा मात्र होइन, सबै ट्रेड युनियनले त्यहाँनिर उपस्थित हुने सेन्ट्रल कमिटी अनि युनिटको ट्रेड युनियन मेम्बरहरूले, सदस्यहरूले पनि के भने भन्दाखेरि चाहिँ हाम्रो जति पनि पाउने हक अधिकार छ त्यो देऊ, 16% बोनस देऊ, त्यस पश्चात हामी कमान खोल्न राजी छौँ। अनि यदि त्यसो होइन भने एकपल्ट मालिक नै आएर त्यो चिठी पठाएर यताउता कुनै के त्यो घुमाएर होइन, मालिक नै हामीलाई एकपल्ट भेट्न आओस् अनि मालिकसँग बस्छौँ। अनि मालिकसँग बस्दाखेरि हाम्रो प्रस्ताव, मालिकको प्रस्ताव होइन, हाम्रो श्रमिकहरूको प्रस्ताव मान्छ भनेदेखि चाहिँ हामी कुनै पनि दिन कमान खोल्न राजी छौँ, नत्र भनेदेखि चाहिँ हामी चाहिँ अहिले चिया बगान खोल्ने पक्षमा छैनौँ भनेर स्पष्ट रूपमा जनाइसकेको छौँ। अनि यो भयो हाम्रो माथिल्लो तहको। अनि त्यसभित्र पनि युनिटभित्र सिङताम चियाबारीभित्र कतिवटा चलखेलहरू हुँदैछ, त्यो विषयमा चाहिँ हाम्रो एकदमै सिङताम चिया बगानबाट नै बिलङ गर्नुहुन्छ हाम्रो अनिप केसीज्यू, उहाँले दुई चार शब्द राखिदिनुहुन्छ भन्ने म।
वर्तमानमा हाम्रो हिल तराई डुवर्स श्रमिक सङ्घको केन्द्र कमिटी साथै सिङतामको युनाइटेड फोरम गठन भएको छ। सबै पार्टी, युनियन र समाजको विशिष्ट व्यक्तिहरूलाई लिएर त्यसको एउटा कन्भेनर हो। र त्यहाँनिर जुन प्रकारको अवस्था छ अहिले र दसैँको मुखमा जुन प्रकारले मालिकले कमान छोडेर गयो र मजदुरहरूलाई एउटा अन्नलमा पारे, बिन्दिबाट पारे र त्यो अवस्थामा छोडेर गएर मजदुरहरूले आफ्नो दसैँलाई एउटा उत्सवलाई, फेस्टिभललाई राम्रोसँगले मनाउनु पनि सकेन र त्यो अवस्थामा छोडेर आएर आज जब पत्तीको सिजन आयो तब एउटा उसले आफ्नो निजी प्रस्ताव राखेर 100 टाङ फडाइहरू, 70 टाङ कलमहरू गर्ने यो एउटा प्रस्ताव दिएर कमान खोल्नु चाहन्छ र त्यो माथि पनि 8.33 बोनस दिन्छु र त्यो पनि दुई किस्तीमा भनेर जुन प्रकारले भन्दैछ त्यसको हामीले जोरदार विरोध गऱ्यौँ। सबै युनियनका केन्द्र कमिटीका साथीहरूले त्यसका जोरदार विरोध गरे, साथसाथै सिङतामका युनाइटेड फोरमका साथीहरूले पनि त्यसको जोरदार विरोध गरे र त्यो कुनै पनि हालतमा हामी मान्दैनौँ। र जुन प्रकारको एउटा सरकारको एउटा कानुन छ र त्यसको दायरामा कमानलाई लानुपर्छ भन्ने एउटा प्रस्ताव हामीले एलसीलाई दिएका छौँ। र अन्तिम एउटा मिटिङ हुनसक्छ, एलसीले मालिकलाई बोलाएर एउटा मालिकसँग मिटिङ गर्नुसक्छ। र हाम्रोमा मोटामोटी 2 करोडभन्दा 3 करोडभन्दा अलिकति कम्ती बाँकीहरू छ मजदुरहरूको, ग्रेजुटी, बोनस, खर्च, तलब। र त्यो फुलफिल गर्छ भने, त्यो सम्पूर्ण रूपले दिन्छ भनेदेखि चाहिँ कुनै पनि बेला मालिकले कमान खोल्न सक्छ, चाहे त्यो वर्तमानको मालिक होस् र भविष्यमा आउने नयाँ मालिक होस्। र त्यो बकाइदा राशि चाहिँ हाम्रो मजदुरको हातमा दिन्छ भनेदेखि चाहिँ कमान खोल्नु सक्छ भन्ने हामीले एउटा आडान लिएको छौँ। आगामी आउने सभाहरूमा पनि यही आडान रहनेछ। र जुन प्रकारले साथीहरू आज उपस्थित भइदिनु भयो, सबैलाई म एउटा कन्भेनरको हैसियतले अथवा एउटा केन्द्र कमिटीको हैसियतले सम्पूर्णलाई धन्यवाद दिन्छु। र हाम्रो भविष्यमा आउने कार्यक्रमलाई फेरि के हुन्छ यो तपाईँहरूलाई हामी जनाइदिन्छौँ। र सिङताममा अब 2-3 दिनभित्रमा हामी एउटा सम्पूर्ण मजदुर, कर्मचारी र सामाजिक संस्थाहरूलाई लिएर एउटा मिटिङ गर्छौँ चियाबारी विषयमा। त्यसमा तपाईँहरू सबै उपस्थित भइदिने म आग्रह जनाउँदछु। धन्यवाद।